नेपालमा मौरी पालन व्यवसाय सम्भावनायुक्त बन्दै गएको छ। निर्वाहमुखी खेतीबाट व्यावसायिकतर्फ उन्मुख हुँदै किसानले मौरी पालनबाट राम्रो आम्दानी गर्न थालेका छन्, तर विषादी प्रयोग र नीतिगत कमजोरीका कारण जोखिम पनि उत्तिकै रहेको विज्ञहरूको चेतावनी छ। एक रिपोर्ट। नेपालमा हाल करिब 10 लाख आधुनिक घारमा मौरी पालन भइरहेको सरकारी तथ्याङ्क छ। मौरीका लागि छुट्टै वैकल्पिक आहाराको आवश्यकता नपर्ने र जंगली बोटबिरुवा तथा बाली नै मौरीका मुख्य आधार भएकाले नेपाल मौरी पालनका लागि अत्यन्त उपयुक्त देश भएको विज्ञहरू बताउँछन्। तर यसको इतिहास सहज भने छैन। विक्रम सम्वत 2039 सालमा मौरी सुकेर मर्ने रोग फैलिएपछि देशभर करिब 90% मौरी नष्ट भएका थिए। त्यसयता करिब 10% मौरीबाटै मौरी पालन पुनः स्थापित हुँदै आजको अवस्थासम्म आइपुगेको हो। हाल नेपालमा मेलीफेरा र सेराना जातका मौरी पालिन्छ। तराई र भित्री मधेसमा मेलीफेरा जात लोकप्रिय छ भने पहाडी तथा हिमाली क्षेत्रमा परम्परागत रूपमा सेराना मौरी पालिँदै आएको छ। निवर्तमान बाली संरक्षण अधिकृत सीताराम ढकालका अनुसार दुई घारबाट सुरु गरेका किसान आज 1000 घारसम्म पुर्याउन सफल भएका उदाहरणहरू छन्। सामूहिक रूपमा त 18,000 घारसम्म मौरी पालन गरिएको नमुना समेत देखिएको छ।
2039 सालमा तपाईँको टिबिएस भनेको चाहिँ यो मौरी सुकेर मर्ने रोग होइन, थाई साग रोग भन्छ, यो लागेर 90% मौरी चाहिँ नेपालका मौरी मरेका थिए र नेपाल सरकार चाहिँ हङ्गामा पनि मचिएको थियो। र 2039 सालपछि रहेका 10% मौरीबाट अहिले हाल नेपालमा मेलिफेरा सेराना नेपालमा अहिले 2050 सालबाट दुई जातको मौरी पालिन्छ, एउटा तराई र भित्री मधेसमा पाल्ने एपिस मेलिफेरा जातको र परापूर्वकालबाट पाल्दै आएको एपिस सेराना जातको मौरी। खोपाको मुढाको आधुनिक घारको गरेर अहिले हाल नेपालमा 5-5.5 लाख आधुनिक घार खोपा मुढामा मौरी पालिएको छ। मौरी पालनबाट धेरै आम्दानी गर्न सकेका छन्। अब त अहिले निर्वाहमुखी नभइकन व्यावसायिक करणमा पुगेका छन्। जो किसानले दुई गोलाबाट सुरुवात गरेका किसानले 1000 गोलासम्म एकजना व्यक्तिले मौरी पाल्न सफल भएका छन् भने सामूहिक रूपमा 18,000 गोलासम्म मौरी पालेका छन्।
मौरीको मह स्वास्थ्यका लागि लाभदायक रहेको भन्दै स्वास्थ्यकर्मीहरूले दैनिक सेवन गर्न सिफारिस गरेका छन्। यही सम्भावनाले अन्य व्यवसाय छाडेर मौरी पालनमा लाग्नेहरूको संख्या पनि बढ्दो छ। यसको ज्वलन्त उदाहरण बन्नु भएको छ सोलुखुम्बुका पेमा दोर्जी शेर्पा। ट्रेकिङ पेसा छोडेर अहिले मौरी व्यवसायमा पूर्ण रूपमा उहाँ लाग्नु भएको छ।
मैले चाहिँ योभन्दा 3-4 वर्ष अगाडिदेखि नै मैले मौरी चाहिँ पाल्न एकदमै इच्छुक भएर म पहिला योभन्दा अगाडि त म ट्रेकिङ व्यवसायमा थियो, तर त्यसपछि चाहिँ मैले कारणवश अब अलिकति उमेरले पनि नसहने भएपछि मैले चाहिँ अब आफ्नै घरमा बसेर चाहिँ मौरी पालन गर्छु भनेर मैले सोच विचार गरेर मैले मौरी एक दुई गार एक दुई गार गर्दै पाल्दाखेरि पछिल्लो वर्षमा केही वर्षपछि चाहिँ अब हाम्रो पालिकाले 10 गार अनुदान पनि दियो।
हजुर हजुर
अनि त्यस हुँदाहुँदै अहिले मेरोमा 25 गार मौरी छ।
हजुरको विवाह भएको छ छैन? ल है, श्रीमानलाई फोन गर्नु सधैँ खाएर।
समूहगत मौरी पालनले अझ ठूलो सम्भावना देखाएको छ। ताप्लेजुङको सिनाम मौरी पालन समूह त्यसको उदाहरणलाई लिन सकिन्छ। अहिले यो समूह पूर्ण रूपमा व्यावसायिक बनेको सिनाम मौरी पालन समूहका अध्यक्ष रुद्र अधिकारीको भनाइ छ।
मौरी पालन व्यावसायिक बन्नै लागेको मान्छे पनि हो।
अनि त्यो लट्ठो पनि सकिन्छ, पनि उठ्दैन,
हजुर।
मलाई चाहिँ यसले धेरै माथिसम्म देखाएको छ।
बच्चालाई खुवाइसक्छन् अनि रानी पनि सकाइसक्छ।
त्यसैले म अहिले थप तालिमहरू लिन भर्सक आफूले खोजिरहेको छु है।
अब रानीलाई राख्नु पर्दैन, यसलाई फेरि हाल्नु।
यसको सम्भावना एकदमै राम्रो छ।
अहिले तपाईँ कति मौरी पालन गर्दै हुनुहुन्छ, कति बेच्दै हुन्छ चाकाहरू, के छ यस्तो के डाटा छ?
आवश्यकता अनुसार आफूले बाख्रालाई बत्ती भएको खण्डमा रानी छेक्ने पाता हो।
मसँग त्यस्तो यकिन डाटा भन्दा पनि तपाईँको म बेचिरहेको हुन्छु, कहिले आफूले किनी पनि रहेको हुन्छु।
यो चाहिँ 100वटा लानु पर्छ, एउटा पाता भए पनि पुग्छ समयहरू होइन।
कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र झुम्का सुनसरीले मौरी पालनलाई प्राथमिकतामा राखेर तालिम सञ्चालन गर्दै आएको छ। पछिल्लो समय युवाहरू मौरी पालनमा आकर्षित बन्दै गएको केन्द्रका अधिकृत मनकुमार राई बताउनुहुन्छ।
मैले विगत केही अगाडि यो विगत वर्षमा तालिम लिएको सहभागीहरूको अनुगमन गर्न गएको थिएँ।
भन्नुपर्दाखेरि चाहिँ सान्नको लागि म छान्न शुद्ध के को हुँदैन।
उम्,
म धनकुटा जिल्लाको दुई तिन ठाउँमा गएँ, गत वर्ष 5 थरमा गएँ।
विदेशभरि पठाउनु पर्यो भने त तपाईँको ल्याब परीक्षण गर्नु पर्यो, ट्र्याक आउनु पर्यो होइन।
एकदम प्रभावकारी छ उहाँहरूको। तर अब के भने उहाँहरूले चाहिँ यो प्रविधि सम्बन्धी सम्पूर्ण कुराहरू सिक्नु भएको छ।
त्यसका लागि अनि महँगा छ यो चाहिँ धेरै वर्षदेखि तपाईँले आउनु यो चाहिँ तपाईँहरूको मौरी उत्पादन हुने प्रक्रिया
यो त कृषि भन्ने कुरा चाहिँ फेरि पढेर भन्दा पनि गरेर सिकिने विज्ञान भएको हुनाले विशेष गरेर उहाँहरूले चाहिँ
हजुर
10 गाह्रो
यहाँ बेसिक कुराहरू लिएर जानुहुन्छ र उहाँ गर्दा गर्दा उहाँहरू पर्फेक्ट हुनुहुन्छ।
पन्जा आयो। पन्जा चाहिँ मैले यहाँलाई के भने रबरका पन्जा पनि छन्, कपडाका पनि छन्, तर
तर उहाँहरूको चाहिँ अहिले चाहिँ फेरि तालिम आवश्यकता भनेको त बढिरहेको छ नि त।
हजुर।
त्यसो हुनाले उहाँहरूको आवश्यकता भनेको त अहिले चाहिँ यो सामग्रीहरू बनाउने खालको तालिम भए हुन्थ्यो सर भन्ने कुराहरू पनि उहाँहरूले राख्नु भएको एकदम राम्रो छ।
सानका
अरूभन्दा यो तालिम दिएको हामीले जति दिएको मेरो अनुभवमा तालिम दिएको मध्ये एकदमै व्यवहारमा प्रयोग भएको मौरी पालन तालिम।
मौरी पालन कृषकलाई सहजता होस् भन्ने अभिप्रायले समय समयमा तालिमको समेत व्यवस्था गरिँदै आएको छ। पछिल्लो समय धरान 1 लक्ष्मी सडकमा सञ्चालनमा रहेको सम्पदा मौरी तथा रैथाने कृषि स्रोत केन्द्रमा तालिमको आयोजना गरिएको थियो। कोशी प्रदेशका 14 जिल्लाबाटै प्रतिनिधित्व गरेर आएका कृषकहरूलाई रैथाने स्रोत केन्द्रका सञ्चालक शेरबहादुर पोखरेल र निवर्तमान बाली संरक्षण अधिकृत सीताराम ढकालले तालिमको सहजीकरण गर्नुभएको थियो। थोरै लगानी, प्राविधिक ज्ञान र सही नीतिगत सहयोग पाए मौरी पालन नेपालका किसानका लागि समृद्धिको आधार बन्न सक्छ। तर विषादी नियन्त्रण र दीर्घकालीन योजना बिना यो सम्भावना जोखिममा पर्न सक्ने विज्ञहरूको चेतावनी छ। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट गोविन्द बस्नेतको रिपोर्ट।